लाउँदैछ। टिकट काट्ने ठाउँ रहेछ। तिन चुला पो रहेछ त्यो भित्र त गाइस। मलाई कस्तो राम्रो देखिरहेको थियो क्या भिडियोमा। आइपुग्यो। हेलो गाइस, हैन, welcome to my YouTube channel. I hope सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ धरान आएको दोस्रो दिन, उठियो झन् ढिलो। अनि त्यसपछि यहाँ चाहिँ पूजाहरू गर्न थालेछन्, हामी उता गएर देखाउँछु ल। यो चाहिँ दाईहरूको माङकोठा रे, यो नङ्गी गर्ने घर, पितृघर। अनि त्यही भएर यहाँ चाहिँ पूजा गर्नलाई, पितृ बुझाउनलाई तयार पार्दै हुन्छ दाईहरूले। म उठ्दा चाहिँ सबै तयार पारिसक्नु भएको रहेछ। हाम्रो चाहिँ हिजो सुताइ नै ढिलो भएको थियो, 2 बजेतिर। हामी चाहिँ उता दाईको गोर्खा बुक स्टोर रहेछ भान्चोकमा, त्यहाँ गएर अनि आएर गफ गर्दाखेरि एकदम ढिलो भएको थियो। अनि पसल चाहिँ एकदम प्याक छ क्या, त्यही भएर अनि आउनु ढिलो हुँदो रहेछ। 9-10 बजेसम्म त किन्न आउँदो रहेछ अहिले नयाँ सेसन भएर। अनि आएर खाना खाएर गफ गर्दा सुताइ ढिलो भएर म चाहिँ ढिलै उठेँ। चामलिङ राईको चाहिँ वर्षमा दुईचोटि पितृ बुझाउँदो रहेछन्। अनि हाम्रो चाहिँ नङ्गी एकचोटि मात्रै गर्छन् वर्षमा। अनि यहाँ चाहिँ दुईचोटि रहेछ। अनि यहाँ नङ्गी भन्दा नि उभौली र उधौलीमा छुट्टा छुट्टै नाम हुँदो रहेछ उहाँहरूको चाहिँ। अनि अहिले चाहिँ उभौलीको वैशाख हो नि त, अहिले उभौलीको मान्दै हुनुहुन्छ, खै नाम के पो भन्नुभएको थियो, म चाहिँ बिर्सेँ। यस्तोहरू चाहिँ मलाई थाहा भएन नि त, फर्स्टचोटि सुनेको भएर। अनि यहाँ पूजा गर्दैछन्।
पछाडि अक्षर र पछाडि तिहामा खने खुर्सिने हात हतियारहरू सबैको आज सम्झेर हामीले भोग्ने धान रोप्ने, खुर्सिने, कुटो कोदालोदेखि हतियार हतौडा सबै गर्ने हाम्रो औजारहरूलाई सबैलाई सम्झेर आज चण्डी पुनेको दिन। अनि यहाँ भर लाग्नु पर्छ। कुटो, लोहा, समाते, फर्निचर सबै नै हामीले अब यसमा के के लागेको छौँ, के के लागेको छौँ, प्रयोग गर्नुपर्ने ठाउँ अब
उता फर्कन।
यो खुट्टालाई पो पक्र्नु पर्यो। सँग आइज। ओइ डल्ले। अब माइला छोराको नाम त के पो?
भित्र गर्दाखेरि समाउने होइन अरे क्या।
यहाँ तल पुग्यो नि फेरि।
त्यही हो त।
छैन?
छिरेन।
उता नपारे, उता आउँछ। भन्दैछु त।
यहाँ।
हामी चाहिँ निस्किँदैछौँ सामानहरू किन्न, धरान घुम्न। त्यो भाले किन्न आउँदैछन्, परेवा भाले। र किन्दैछन् भरे चिन्ताको लागि। चिन्ता चाहिँ म भिडियो खिच्दिनँ, लाइभ हुन्छ। अनि यो चाहिँ अहिले हामी चाहिँ सामानहरू किन्न आएको, त्यही आएको। सामान किन्दैछौँ, दाईहरू चाहिँ गइसक्नुभयो सामान लगेर। आमामा, गर्मी यति छ कि म यहाँ उभिएको 5 मिनटमा पसिना पसिना भइसक्यो धरानको गर्मी। राम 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 राम। हामी चाहिँ यहाँ पूजा सामान किन्न आएको, अनि पुरै उकालो गइरहेछ त साकेला नाच्न त। आम्मामा, मान्छेहरू कता नाच्छ हौ यहाँ चाहिँ। आम्मा, साकेलाको दिन हो क्या आज चाहिँ।
आम्मामा पैसा फुट्ने गरी पसिना त हैट। के साह्रो घाम हौ, पाकेको जस्तो हुन आँटिसकेँ म त। हामी चाहिँ सामान किनिसक्यौँ, पूजाको सामानहरू। अनि अब हामी जान्छौँ। उहाँले बाइक ल्याएर आउनुहुन्छ, अनि उता जाने रहेछ, वान वे रहेछ यो। हामी चाहिँ यहाँ चल्ला किन्न आएको दाइ र म। चल्ला छ कि धरान राम्रो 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 फुल चाहिँ खतरा फुलिरहेको रहेछ। यहाँ चाहिँ अब यहाँ किनेर लानुपर्ने हुन्छ चल्ला। उता चाहिँ महँगो भनेर आएको, भान्चोकभन्दा उता महँगो नमहँगो भनेर अनि यहाँ आएको। यहाँ त रुखमा शीतल रहेछ।
2,000 years later.
झिल्ली ल्याउन झम्की छन्।
यहाँ चाहिँ हामी थान बनाउँदैछौँ। अब त्यही पछिको भिडियो चाहिँ हाम्रो फेरि त्यसमा आउँछ नि, लाइभ हुन्छ।
Moments later.
Hello guys, होइन आज चाहिँ थर्ड डे आएको अनि ग्यास पानी पानीमा बलिरहेको छ। अनि आज चाहिँ हाम्रो सबै चिन्ताको सकियो अनि कार्यक्रम गर्छौँ। अनि त्यहाँ बादर आइरहेछ हो। अनि त्यसपछि आम्मो कति धेरै पो रहेछ। अनि अब त्यसपछि चाहिँ हाम्रो सकियो दिनको कार्यक्रम। यहाँ चाहिँ शिर उभाउने कार्यक्रम हुँदैछ। अनि हाम्रो चाहिँ धामी बसिसकेपछि चाहिँ शिर उभाउने कार्यक्रम हुन्छ भोलि बिहान चाहिँ। अनि यहाँ चाहिँ शिर उभाउनुको लागि यो सामानहरू राखेपछि सकेपछि चाहिँ धामी ढोलेको चाहिँ शिर नढलोस् भनेर राखेको हुन्छ। त्यही भएर चाहिँ अब धामीहरूले नै आशीर्वाद दिन्छन्, हामीले भनेको गरेको सबै लागोस् भनेर चाहिँ। अनि त्यही आशीर्वाद दिँदै हुनुहुन्छ यहाँ चिसा र दाइले चाहिँ। हामी चाहिँ हिजो चिन्ता बसेर बिहानसम्म चारजना चाहिँ अब ढोले पार्टी चाहिँ घुम्न जाँदैछौँ। अनि अब हामी कहाँ कहाँ जान्छौँ धरान घुम्न। अनि उता साकेला पनि छ अरे, के के छ म देखाउँछु। अनि धरान सरर घुमाउँछु। अनि भयो भने हामी ओसो पार्कसम्म जान्छौँ होला। नाच्दैछन् भान्चोकमा चाहिँ डेन्जर। हामी चाहिँ आइपुग्यौँ भान्चोक। नाचेको चाहिँ कहाँ छ यस्तो घाममा? म यार त्यसै किराँत भएको हो त। चोकको साकेला त वार्डको पो नाचिरहेछ। 4 नम्बर वार्ड रहेछ यो।
चाहिँ अस्सो जान्छौँ होला। अस्सोको लागि अटोमा चढिसक्यौँ, अस्सोतिर लाग्यौँ टुकटुकमा। हामी चारजना छौँ। हल्लायो हल्लायो। अस्सो आइपुगिसक्यौँ। ए कहाँ हो यो पुल मात्रै थियो म पहिला आउँदा, अहिले त अस्सो पार्क बनाएछ यता। पहिला आउँदा यता थिएन, केही थिएन यता। यो पुल थियो, केही थिएन अरू। यता चाहिँ यस्तो यस्तो रहेछ। हामी चाहिँ उसो आइपुगेर चारजना अब यहाँ माया धराने बेसार रहेछ यहाँ। गर्मी यस्तै भएको छैन हौ। हर्क साम्पाङको पार्क आइपुग्यो है, एसटी रक गार्डन। कता हो घुम्ने ठाउँ चाहिँ? यो सबै घुम्ने ठाउँ घुम्ने ठाउँ बनाएछ। म खोला खोला यता म आउँदा पहिला नाक के के जस्तो जस्तो थियो पहिला आउँदा। आम्मामा गर्मी त श्रमको त्यो रहेछ यहाँ। यस्तै यस्तै छ भनेको सर्प यहाँ रहेछ। कता हो? यता रहेछ। टिकट काट्ने ठाउँ रहेछ यहाँ रहेछ। यो हर्क साम्पाङले ढुङ्गा बोक्ने यहाँ रहेछ। यहाँ वर्ल्ड अर्क बात लेखेको रहेछ यसमा नि। आम्मामा कति धेरै मान्छे आउँदो रहेछ नि त नि यहाँ त। ओहो फुलहरू फुलिरहेछ रहेछ। यहाँ त्यो रहेछ पुल। खतरा फुल आएछ नि। त रहेछ कि पा हो, माछाहरू टन्नै रहेछ हौ दाइ माछा। ए बनझाक्री छ साँच्ची दाइ, झाँक्री रहेछ। यताबाट चाहिँ देखियो क्लियर। अनि त्यसपछि यहाँ त्यो पनि छ है, कल्चुरी, त्यो क्या चिलो भन्छ, कल्चुरी नै रहेछ। तर यहाँ खतरा बनाएको लाग्यो यो चाहिँ। अनि तल भेगुता मेन्डक काम छैन। पुल तरेर जान्छौँ। यहाँ चाहिँ खिच्दैछन् है, फोटो खिच्ने नि रहेछ। No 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 ए रु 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 पो होला ठोक्का।
डिप्रेसन।
यहाँ हाँस्दैछन् मैले भिडियो गरेको देखेर। लाइनै ब्लक गरिसक्यो यहाँ मान्छेले।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे ए।
यहाँ जाम खुल्यो। देखिनु पर्ने है पार्कमा आएर। ए भन्दै हुन्छ चुचुले अनेक अनेक देखिनु पर्ने भनेर भन्नुभयो र। ए यहाँ पो हावा चल्दो रहेछ यो पार्कमा पोखर र यो पुलमा पो भारी बोक्दै हुनुहुँदो रहेछ आमाले, बच्चा बिचरा। ओ कस्तो नआएको। यता चाहिँ बस्नेहरू बनाएको रहेछ चिटिक्कै चिटिक्कै। म यार खोलालाई यस्तो बनाउनु भनेको त अचम्मै हो नि हौ। सोच्नु चाहिँ सोचेकै हर्क साम्पाङले जेसुकै भनौँ, त्यस्तो घुम्न आउने भनेपछि चाहिँ माछा रहेछ है, नजिकमा खिच्न पायो। यहाँ चाहिँ छुनै मिल्ने खरी रहेछ हौ माछा त हो।
कत्रो सानो पोखरीमा माछा हो। यहाँ चाहिँ यस्तो रहेछ नि त नि।
पानी।
हजुर राम राम माछा त यहाँ पो रहेछ त।
एउटाको
रास
यो गोल्डन छ नि, यो उतापट्टिको माथिको।
पालेको होइन होला भाइ, बाँधेको त छैन। पालेको होइन होला भाइ, बाँधेको त छैन,
नहीं ये लोग कहां से आते हैं ये?
पालेको भन्छ भाइले। मन्दिर नै बनाएको रहेछ है। सबै ठाउँ पो रहेछ त्यहाँ त। ओहो तिन चुला पो रहेछ त यो भित्र त गाई छ।
त्यो त माटोको हो कि हौ यता छेउछेउको त।
यहाँ बच्चाहरूको, हामी त ठुलो भएको मान्छे हो, यहाँबाट फर्किनु पर्ने भयो। यता गयो भने त बच्चा भनिहाल्छ नि।
अब हिजो बच्चाहरू जति सबैलाई सुत्नु दिने भनेको थियो, अब मलाई दिएन, म बच्चै मान्छे अब।
गौतम बुद्ध पनि रहेछन्। ओहो नि, ए सबै ठाउँ बनाएको रहेछ। कत्रो कत्रो पिस्ली रहेछ यो सचेत धरान समुदाय
माथि फेरि गयो भने टिकट फाल्टै होला जग्गामा।
यस्तो रहेछ।
ए आरा काटेको छ। त्यहीँ गएन भने त मऱ्यो भएन नि। नामै आरा धरा नि अनि।
यहाँ चाहिँ के यता नै हेरौँ न, यता नि रहेछ चिल उडेको। यहाँ गएर बस्ने ठाउँ रहेछ। ओहो नि भने जस्तो। ए म त लियो पार्ट छेउमा आइपुगेछु यहाँ। त्यति धेरै ठुलो चाहिँ छैन, तर बनाउनु चाहिँ भव्य बनाएको रहेछ। कति हो कति यत्रो सामान त, आम्मामामामा मान्छेहरू नै आउँदो रहेछन्। यता चाहिँ ट्याङ्की होला यो। यहाँ नि सानो ब्रिज रहेछ। कति हो कति मान्छेहरू त। हामी चाहिँ ऊ त्यहाँ परबाट छिरेर फेरि यहाँबाट निस्किँदैछौँ। यहाँ चाहिँ के छ हौ? यो भित्र चाहिँ के छ हौ? धन्न यता चाहिँ घुम्ने बनाएछ नत्र। ओ तिमीलाई पैसा पर्दैन रहेछ है। संशक्ति पार्टी चाहिँ ए होइन पार्क चाहिँ रहेछ। ओहो गएन नि रहेछ। ए यिनीहरू त यहाँ पो रहेछ त। यो मलाई कस्तो राम्रो देखिरहेको थियो क्या भिडियोमा। आइपुग्यो रहेछ। मेन चाहिँ खानेपानी नै रहेछ, पिउने पानी। टिकट काट्ने ठाउँ रहेछ। अब चाहिँ सुरु भएछ यहाँ। सुरुमा यहाँ ढोल नै रहेछ, यो बद्ध नै रहेछ, ब्ल्याक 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 ओसेको रहेछ। ए एन्जल परीहरू रहेछ। बगानबेली कस्तो राम्रो फुलेको। ओहो कत्रो मिहिनेत गरेर बनाएको क्या यहाँ चाहिँ। यहाँ जोत्ने होलो अर्का राजको छोरा हो क्या यो, सानो सानो छ। अनि यहाँ छ ढुङ्गामा भारी बोक्ने मान्छे रहेछ। अर्का साम्पाङको यहाँनिर रहेछ, अर्का साम्पाङको शालिग। राम्रो बनाएछ यो चाहिँ, कसले बनाएको। माइकहरू साइकहरू खुकुरी नै रहेछ। काट्छ भन्ने डर लाग्यो मलाई चाहिँ, त्यही भएर नजिक गएन। आम्मामा यार के के रोप्यो रोप्यो, के गरे गरे खोलालाई त। ओहो पहिरो भइरहेछ माथि।
खात्तै गरिदिएको नि त कुमार।
आम्मामा यस्तो दिउँसै बन्दुक बोकेर बसिरहेछ यार। गन हेर्नु, राइफल बोकेर बस्दा नि बार लगाइरहेछन् हजुर। ए यहाँ त के के पो बनाएछन् त नि। आम्मामामामा पसिना चाहिँ ओभर गर्मी छ यहाँ नि। इन्डियन आर्मीले बनाएको क्या यो तोप रहेछ यहाँ।
पड्किन्छ कि पड्किँदैन?
अगाडि नजाने, पड्केर फट्टै मरिहाल्यो भने त। आमा
लुङ्गै भइहाल्छ फेरि।
यसो त बनाएको त। ओहो हामी चाहिँ फोटोसोटो खिचेको छैन। यो चाहिँ यहाँ नि माछा रहेछ, अनि यहाँ धरानमा आएर लाउँदैछ। त्यसमाथि के हो के के बनाएको बनाएको घुम्नु त धेरै त्यो बनाएको रहेछ क्या, एकै ठाउँमा धेरै चिज। आम्मामा, यहाँ धरान आएर लाउँदैछ। अहिले यत्रो हेर्न आइरहेको छ यो बाजेले आएर लाएको, संसारकै भाग्यमानी आएर लाउने मान्छे होला। सर्दैन त नि, के साह्रो बिसाएको अल्छी बाजेहरू। यहाँ चिन्डोबाट पानी आउने रहेछ। चाहिँ के हो काम हुँदैछ बिस्तारै जानु रे। म त हामी चाहिँ गएनौँ, यता जानु पर्थ्यो, हामीलाई ढिलो ढिलो भयो। हामी अब फर्किन्छौँ उताबाट घुम्दै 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 घुम्दै। बल्ल चाहिँ चिसो आयो क्या। एक क्लिक चाहिँ फोटो खिच्नु छ। पुपुममा पानी आउँदैछ, खतरा देखिरहेछ। सघाउन जाउँ भनेको त भित्र नपस्नु पर्ने रहेछ, त्यही भएर सघाएन। यहाँ घन्टी नै हालिदिएको रहेछ, यो नाप्ने घन्टी नि सबै पो हालेको रहेछ त। ओहो, यो चाहिँ खत्रै बनाएको रहेछ। यो चाहिँ माछा यहाँ त खाने माछा भने क्या हो, रोटी ल्याएछ भने खाजा चाहिँ यहाँ बनाएछ। आम्मामा, यहाँ बनाएछ हौ भाले साले
के बोले भाइ? के बोले?
सबै। यहाँ पाया बोक्ने ओरिजिनल पाइपै हालेको रहेछ। अर्को बात नै देखाऊँ न। बेल्चा सेल्चा सबै यो ओरिजिनल बेल्चाहरू हालेको छ यसमा त। यहाँ गिटी फुटाउँदै रहेछन्। म अन्य ड्रागन के हो यहाँनिर रहेछन् बाजे बनाएको रहेछ। पानी रहेछ तर पानी आउन छोडेछ। कस्तो यार राम्रो भएको क्या बगमबेलीहरू त। ओहो, यहाँ चाहिँ भारी बोक्दै रहेछ, टिन सिन बोकेर। यहाँ होलो सोलो, यहाँ ढोल। हामी चाहिँ पार्क घुमिसक्यौँ यहाँको पार्क। अब यति हो, अब खै दुईवटा पार्क घुम्यौँ, फेरि पनि आउँदै गर्नु है रे क्या। मलाई त त्यस्तो पो लेखिरहेछन्। हामी चाहिँ निस्किसक्यौँ। आम्मा यता हेर्नु त के राम्रो भएको नि यो बगमबेली क्या। कति वर्ष भयो यो ठुलै रोपेको होला है, ड्रम ठुलो भएर। अन्त नि यत्रो मिहिनेत चाहिँ है कति, यो त 3 दिन 4 दिन कति दिन लाग्छ अरे यति गाह्रो चिर्नु। त्यो एउटा इन्टरभ्यू दिएको छ। आम्मामा, धरान घुमियो। यहाँ हावा चल्छ यार, त्यहाँ हावा चल्दैन, यहाँ चल्छ। के हो यस्तो? यता चाहिँ म पहिल्यै गइसकेको छु, केही छैन माथि। अहिले चाहिँ बनायो कि भए। हामी चाहिँ आइसक्यौँ, फर्किसक्यौँ, हामी चाहिँ घुमिसक्यौँ अलमोस्ट सबै। अब यस्तै हो, फर्किन्छौँ हामी तल धरान झर्छौँ, तल चोकतिर हामी चाहिँ। अनि यता चाहिँ गएन, यता चाहिँ के होटलहरू हो कि के हो, हामी तल बोलाइहाल्यौँ, त्यही भएर हतार भएर झर्यौँ। ल
हामी चाहिँ सिधै स्यामचोक झरेर अनि त्यसपछि त्यहाँ स्यामचोकको काम सकेर अनि भोलि बिहान 3 साढेमा चाहिँ हामी उठेर नै आएर नै यहाँ भान्चोकबाट काठमाडौँतिर लाग्यौँ दाइ र म चाहिँ। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। अनि यो चाहिँ मैले बाटोमा सिन्धुलीगढी खिचेको। अनि यही हो, अहिलेसम्म हेरिदिनु भयो, लाइक कमेन्ट नै गरिदिनु होला अहिलेसम्म हेरेपछि। अनि अब अर्को भिडियोमा भेट्नुपर्छ भन्दै बाई बाई सबैलाई।